नमस्कार हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। सदाझै आज पनि म नेप्सेको अपडेट सहित टेक्निकल एनालाइसिस लिएर आइसकेको छु। सम्पूर्ण सेक्टरको सेक्टर एनालाइसिस र बजारको अबको दिशा कता जान्छ, बजार अब के हुन्छ भन्ने विषयमा जानकारी सहितको भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र यस्तै अन्य प्रकारका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। आज नेप्से 8.18 अङ्कले घटेर 2923.46 को बिन्दुमा पुगेर बन्द भएको छ भने आजको बजारमा 21 अरब 51 करोड बराबरको कारोबार भएको छ। त्यस्तै आजको बजारमा मातृभूमि, लघुवित्त वित्तीय संस्था, पिपिएल, रोल्टी, जिएफसिएल न्यादीका लगानीकर्ताले सकारात्मक सर्किट लेभलमा कमाएको देख्न सकिन्छ भने आजको बजारमा सबैभन्दा बढी गुमाउनेमा एनएफएस, एसएमजेसी, एएनएलबी, एमकेजेसी र अभियानका लगानीकर्ताले अत्यधिक गुमाएको देख्न सकिन्छ। र आजको बजारमा सबैभन्दा बढी कारोबार एनएफएसको 81 करोड, एचआरएलको 68 करोड, शिवमको 44 करोड, एपीको 42 करोड र एएचपिसीको 42 करोड बराबरको कारोबार भएको देख्न सकिन्छ भने सबैभन्दा बढी किता एचआइडिसिएल पिओको 19 लाख, एनबिएफ2 को 29 लाख, एचडिएचपिसीको 14 लाख, अप्परको 14 लाख, एएचपिसीको 14 लाख, अपीको 13 लाख, केबिएलको 11 लाख, एनएचपिसी 11 लाख, निफ्रा 10 लाख, एचआइडिसिएल 10 लाख किताभन्दा बढी सेयर कारोबार भएको देख्न सकिन्छ। त्यस्तै आज 80वटा कम्पनीका लगानीकर्ताले कमाएको देख्न सकिन्छ भने 157वटा कम्पनीका लगानीकर्ताले गुमाएको देख्न सकिन्छ। र आजको बजारमा banking index, finance index, investment index, life insurance index र ट्रेडिङ इन्डेक्सका लगानीकर्ताले कमाएको देख्न सकिन्छ भने development bank, hotel and tourism, hydro power, manufacturing, micro finance, mutual fund, non life, other index लगायतका लगानीकर्ताले गुमाएको देख्न सकिन्छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब जाउँ नेप्सेमा आज कुन इन्डेक्सको कति कारोबार भयो। लाइफ इन्सुरेन्स म्याक्सिमम कारोबार बढाइरहेको देख्न सकिन्छ, 1 अरब 78 करोड कारोबार भएको छ भने हाइड्रो पावर इन्डेक्सको म्याक्सिमम कारोबार भइरहेको छ जुन 7 अरब 32 करोड कारोबार भएको छ। हिजो एकदम म्याक्सिमम भएको थियो, आज घटेको छ। ब्याङ्किङ इन्डेक्स 2 अरब भएको छ, डेभलपमेन्ट ब्याङ्क 1 अरब 10 करोड भएको छ, फाइनेन्स इन्डेक्स 2 अरब 52 करोड भएको छ। फाइनेन्स इन्डेक्सले आफ्नो भोल्युमलाई बढाएको देख्न सकिन्छ। त्यस्तै म्यानुफ्याक्चरिङ र माइक्रो फाइनेन्स इन्डेक्स पनि 1 अरबभन्दा बढी कारोबार भएको देख्न सकिन्छ भने नन लाइफ इन्सुरेन्स पनि 1 अरबभन्दा बढी कारोबार भएको छ। त्यस्तै इन्भेस्टमेन्ट इन्डेक्स 1 अरब 32 करोड कारोबार भएको देख्न सकिन्छ। अब जाउँ टेक्निकल एनालाइसिसतर्फ। टेक्निकल एनालाइसिसतर्फ हेर्दै गर्दा नेप्सेकोबाट सुरु गरौँ। नेप्सेको टेक्निकल तर्फबाट हेर्दै गर्दा बजारमा एउटा यो जुन ट्रेन्ड लाइनमा बजार गइरहेको देख्न सकिन्छ र आज पनि त्यसरी नै त्यही ट्रेन्ड लाइनलाई सपोर्ट मानेर बजार बसेको देख्न सकिन्छ। र आजको बजारलाई एनालाइसिस गर्दै गर्दा ट्रेन्ड लाइनको जुन मिडिल लाइन छ त्यो मिडिल लाइनमा बजारले आज सपोर्ट लिएको देख्न सकिन्छ। त्यो सपोर्ट लिएको हुनाले बजार केही समय अलिकति बढेर जाने सम्भावना देखिन्छ र बढेर जाँदै गर्दा कहाँसम्म पुग्छ भन्ने विषयमा तपाईँहरूलाई म जानकारी गराउन गइरहेको छु। बढेर जाँदै गर्दा 1 our time फ्रेममा लिएर गएँ तपाईँलाई मैले। 1 our time फ्रेमबाट हेर्दै गर्दा बजारमा अब कहाँसम्म पुग्छ भन्ने विषयमा हेर्नुहोला। र बजार 1 our time फ्रेमबाट हेर्दै गर्दाखेरि बजार अब यसरी बढेर जाने सम्भावना एकदमै बढी देखिन्छ, जुन तपाईँको अबको बजारको पोइन्ट भनेको कहाँसम्म पुग्ने देखिन्छ भन्दा 2000, 3030-40को बिन्दुसम्म सजिलै पुग्ने देखिन्छ र म्याक्सिमम गयो भने 3100को एरियासम्म बजार पुग्न सक्ने सम्भावना अत्यधिक देखिन्छ। यो ट्रेन्ड लाइन मार्फत हेर्दै गर्दा यदि भोलिको दिनमा यो एरियालाई आज जसरी सपोर्ट लिएको थियो त्यसरी नै भोलि पनि सपोर्ट लिएर बढेको खण्डमा 3000 चान्चुन 3030-35को एरियासम्म बजार पुग्न सक्ने सम्भावना देखिन्छ। अथवा यो एरियालाई ब्रेकडाउन गरेको खण्डमा अबको बजारको सपोर्ट भनेको 2800, 2795, 2800को एरियालाई बजारको सपोर्ट लाइनको रूपमा लिन सकिन्छ। फेरि म तपाईँलाई वान डेकै टाइम फ्रेममा लिएर गएँ। वान डेको टाइम फ्रेममा हेर्दै गर्दा यो मैले हटाइदिएँ। वान डेको टाइम फ्रेममा हेर्दै गर्दा पनि त्यही देखिन्छ, 2800मा बजारले सपोर्ट लिने देखिन्छ र 2800मा हेभी फल आएको खण्डमा, 2800ले बजारलाई ठेक्न नसकेको खण्डमा र 2800मा बजार घटेको खण्डमा स्टप लस आउने देखिन्छ र स्टप लस आउँदै गर्दा बजार त्यसपछिको बजारको सपोर्ट भनेको 2600को एरियामा देखिन्छ र 2600मा पनि बजारले सपोर्ट लिन नसकेको खण्डमा बजार कहाँसम्म आइपुग्छ भन्दै गर्दा यो 2400, 99, 2500को एरियासम्म आउन सक्ने देखिन्छ र 2500को एरियामा बजारले सपोर्ट लिन नसके 2280को आसपासमा बजार आउने सम्भावना अत्यधिक देखिन्छ। र कसै कसैलाई लाग्ला 2200मा बजार आइपुग्दैन भन्ने लाग्ला, तर बजारको हिस्ट्री पल्टाएर हेर्दै गर्दा त्यो सम्भावना अत्यधिक देखिन्छ। पहिला पनि यो पटक तपाईँलाई मैले यहाँ देखाउँछु, 3200 पुग्नुभन्दा अगाडि पनि बजार त्यसरी नै बढेको थियो। लगभग 1098बाट 1680को हाराहारीमा पुगेर बजार 1200, 1168, 1100को 68 को एरियासम्म आइपुगेको थियो। यो पटक पनि बजार फेरि 2200-2300सम्म नआउला भन्न सकिन्न, किनभने बजार 90 डिग्रीले बढेको देख्न सकिन्छ, जुन यो 1 विकको टाइम फ्रेममा हेर्दै गर्दा तपाईँले देख्न सक्नुहुन्छ। एकदम 90 डिग्रीले बजार बढेको छ र त्यो 90 डिग्रीले बढेको बजार जसरी बढेको छ त्यसरी घट्ने चान्स बेसी नै हुन्छ। तर घट्दै गर्दा फेरि फर्किँदैन भन्ने होइन, बजार फर्किन्छ, बजार फेरि फर्किएर अल टाइम हाईभन्दा माथि पुग्छ। तर मलाई लागेको बजार भोलिबाट करेक्सन आए पनि, पर्सिबाट करेक्सन आए पनि, या 3200 माथि पुगेर करेक्सन आए पनि बजारले एकपटक फेरि यो एरिया आसपासमा बजार आउँछ आउँछ आउँछ, जुन यो एरिया 2280को 2300को एरियासम्म बजार आइपुग्ने सम्भावना अत्यधिक देखिन्छ। यत्रो अङ्क कहाँ घट्छ भन्ने लाग्ला तपाईँलाई। 3200बाट 2200मा आइपुगेको बजार 2900सम्म पुगेको थियो र 2900बाट बजार एकैचोटि 1800सम्म ननस्टप आइपुगेको पनि देख्न सकिन्छ। त्यो भएको हुनाले बजार बढेर जाने सम्भावना जस्तो हुन्छ, घटेर आउने सम्भावना पनि त्यस्तै हुन्छ। अघिल्लो विक एउटा रातो क्यान्डल बनेको थियो, त्यो रातो क्यान्डल 165-45 अङ्कले बजार घटेको कारणले बनेको थियो, नत्र भने बजार ननस्टप यसरी बढेको देख्न सकिन्छ। यो बजारको अबको म्याक्सिमम पोइन्ट भनेको अब बजार करेक्सन हुने बेला आयो भन्ने जनाउँछ र करेक्सन हुने सम्भावना एकदमै छ। र भोलि करेक्सन हुँदै गर्दा कहाँबाट झर्ने सम्भावना चाहिँ बढी देखिन्छ त भन्दै गर्दाखेरि यो एरियासम्म आसपास त पुग्ने नै देखिन्छ, जुन 2988को एरियासम्म बजार पुग्ने देखिन्छ। आज 71को एरियामा पुगेर झरेको देख्न सकिन्छ। भोलि एकपटक 2988को आसपासमा बजार पुगेर फर्किन सक्ने सम्भावना अत्यधिक रहेको देख्न सकिन्छ। यदि 2988मा नपुगेको खण्डमा भोलिबाटै बजारमा करेक्सन आउन सक्ने सम्भावना छ, अथवा आजकै करेक्सनलाई चाहिँ आधार मानेर आजैबाट बजारमा करेक्सन आउने सम्भावना पनि अत्यधिक देखिन्छ। र भोलि करेक्सन आउने दुई चारवटा फ्याक्टरहरू छन्। आजको बजारमा 21 अरबको मात्र कारोबार हुनु र अस्तिको आइतबार र सोमबार क्रमशः 26 र 27 अरब कारोबार हुनु, त्यो कारोबार भोलिको दिनबाट त्यो बजारमा आइतबारको किनेको सेयर सप्लाई आउँछ र आइतबार किनेका प्राय सबै सेयरहरू नाफामा छन्। त्यो कारणले गर्दा भोलिको बजारमा सप्लाई आउने सम्भावना अत्यधिक देखिन्छ र सप्लाई आउँछ। तर मलाई जहाँसम्म लाग्छ, मैले देखेको बजारमा सप्लाई आउँदै गर्दा अहिले मैले जुन भनेको थिएँ 3010-15को एरियासम्म पुगेर सप्लाई आउने सम्भावना अत्यधिक देखिन्छ र त्यहाँबाट सप्लाई आउँदै गर्दा यो एरियासम्म सप्लाई आउने सम्भावना चाहिँ म्याक्सिमम देखिन्छ। यो त भयो नेप्सेको। अब म तपाईँलाई सबै सेक्टरको सेक्टर एनालाइसिस लिएर आउँछु। ब्याङ्किङ इन्डेक्सको के छ? ब्याङ्किङ इन्डेक्स हेर्नुहुन्छ भने ब्याङ्किङ इन्डेक्स सप्लाई जोनको नजिकै पुगेको देख्न सकिन्छ र ब्याङ्किङ इन्डेक्स अलिकति बढेर जाने सम्भावना एकदमै छ। 1662को एरियासम्म पुग्ने सम्भावना ब्याङ्किङ इन्डेक्समा देखिन्छ र अलिकति बढेर गएको खण्डमा यो आसपासको एरियासम्म ब्याङ्किङ इन्डेक्स पुग्ने सम्भावना पनि देखिन्छ, जुन छ 1754, 1734को एरिया। त्यहाँबाट माथि गएको खण्डमा 1952को एरियासम्म पुग्न सक्ने सम्भावना देखिन्छ। ब्याङ्किङ इन्डेक्सको लागि यो एउटा सप्लाई जोन हो। र आज एउटा कस्तो क्यान्डल बनेको छ भने अनडिसिजन क्यान्डल बनेको देख्न सकिन्छ। यो अनडिसिजन क्यान्डलले भोलिको दिनमा ब्याङ्किङ इन्डेक्स बढाउने या घटाउने निक्रियोल गर्छ। यदि बजार प्लस भएको खण्डमा यो पनि प्लस हुने सम्भावना छ भने बजार घटेको खण्डमा यो पनि घट्ने सम्भावना छ। र 1 our time फ्रेममा पनि के देखिन्छ त ब्याङ्किङ इन्डेक्सको भन्दाखेरि आज एउटा साइडवेज गएको देख्न सकिन्छ। यो साइडवेज भनेको घट्न पनि नमानेको, बढ्न पनि नमानेको हो र भोलिको दिनमा यो बढेर जाने सम्भावना पनि छ र घटेर आउने सम्भावना पनि छ। भन्दा ब्याङ्किङ इन्डेक्समा अलिकति बढ्ने सम्भावना देखिन्छ। अर्को जाउँ फाइनेन्स इन्डेक्समा के देखिन्छ? फाइनेन्स इन्डेक्समा आज बढेर अलिकति करेक्सन आएको छ। 1 our time फ्रेमबाट हेर्दै गर्दा दुईवटा क्यान्डल एकदमै बढेको थियो, पछि करेक्सन आएको देख्न सकिन्छ र यो अल टाइम हाई बनाएर नै करेक्सन आएको देख्न सकिन्छ। भने वान डे टाइम फ्रेममा हेर्दै गर्दा के देखिन्छ त भन्दाखेरि वान डे टाइम फ्रेममा हेर्दै गर्दा पनि यहाँ करेक्सन आएको देख्न सकिन्छ। फाइनेन्समा पनि एउटा अनडिसिजन क्यान्डल बनेको छ र भोलिको दिनमा एउटा फाइनेन्स इन्डेक्समा पनि करेक्सन आउने सम्भावना अत्यधिक देखिन्छ। फाइनेन्स इन्डेक्समा पनि करेक्सन आउने सम्भावना देखिन्छ, ब्याङ्किङ इन्डेक्स अलिकति बढ्ने सम्भावना देखिन्छ, भनेपछि ब्याङ्कमा पनि करेक्सन आउने सम्भावना त्यत्तिकै छ। अर्को डेभलपमेन्ट ब्याङ्कतर्फ जाउँ। डेभलपमेन्ट ब्याङ्कतर्फ हेर्दै गर्दा के देखिन्छ भन्दा डेभलपमेन्ट ब्याङ्कतर्फ पनि एउटा आज बियरिस माराबोजु क्यान्डल बनाएको देख्न सकिन्छ र यो अस्तिको हाईलाई ब्रेक गरेर हिजो गएको थियो र आज पनि त्यो अस्तिको हाईभन्दा माथि नै बसेको देख्न सकिन्छ। यसले पनि करेक्सन ल्याउने सम्भावना अत्यधिक देखाउँछ। डेभलपमेन्ट ब्याङ्किङ इन्डेक्सले पनि एउटा महत्त्वपूर्ण सप्लाई जोनमा पुगेर करेक्सन आएको देख्न सकिन्छ डेभलपमेन्ट ब्याङ्क पनि। अर्को जाउँ हाइड्रो पावर इन्डेक्स। हाइड्रो पावर इन्डेक्समा के छ त भन्दा हाइड्रो पावर इन्डेक्स हेर्दै गर्दा हाइड्रो पावर इन्डेक्स एकदम म्याक्सिमम पोइन्टमा पुगिसकेको छ र आज हाइड्रो पावर इन्डेक्समा चाहिँ ह्यामर क्यान्डल बनेको छ र यो बजारको एउटा टपमा ह्यामर क्यान्डल बन्नु भनेको बजारको लागि त्यति राम्रो होइन, तर बजार यो पनि एउटा महत्त्वपूर्ण सप्लाई जोनमा आएर आज एउटा रेड क्यान्डल बनेको छ, ह्यामर क्यान्डल। यसले पनि बजार हाइड्रो पावर इन्डेक्स पनि घट्ने सम्भावना देखाउँछ। यो सप्लाई जोनको नजिकै छ, सप्लाई जोनमै छ, यो पनि घट्ने सम्भावना अत्यधिक देखिन्छ, यो पनि तलतिर आउने सम्भावना देखिन्छ, सप्लाई जोनमा नै छ। अर्को जाउँ होटल इन्डेक्स। होटल इन्डेक्स के देखिन्छ? होटल इन्डेक्स पनि सप्लाई आएको देख्न सकिन्छ। आजको बजारमा 2% भन्दा बढीले होटल इन्डेक्स घटेको देख्न सकिन्छ र यो पनि 7900को एरियासम्म पुगेर अलिकति करेक्सन आएर फेरि फर्किएको देखिन्थ्यो र आज फेरि करेक्सन आएको छ। यसको पनि तपाईँको बढेर गएको खण्डमा कहाँसम्म पुग्छ भन्नु होला भने यो चाहिँ अलिकति म्याक्सिमम 200-300 अङ्कले बढ्न नै सक्छ र करेक्सन आउने बेला भएको छ र यो करेक्सन आउने सम्भावना अत्यधिक देखिन्छ। यो एरियाबाट तपाईँको लगभग कहाँ कति प्रतिशतले बढिसकेको छ भने यो पनि एउटा म्याक्सिमम बढिसकेको हुनाले करेक्सन आउने सम्भावना चाहिँ अत्यधिक देखिन्छ, करेक्सन आउने सम्भावना देखिन्छ होटल इन्डेक्स पनि। लगभग तपाईँको यहाँबाट कति बढेको देख्न सकिन्छ भने 61% बढिसकेको छ र त्यो 61% बढिसकेपछि करेक्सन आउनु स्वाभाविक हो र करेक्सन आउने देखिन्छ। होटल इन्डेक्समा पनि करेक्सन आउने पनि सम्भावना देखिन्छ। अर्को जाउँ माइक्रो फाइनेन्स इन्डेक्स। माइक्रो फाइनेन्स हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स आज पनि 1.13%ले करेक्सन आएको छ र यो एउटा सप्लाई जोनको नजिकै पुगेको थियो, फेरि करेक्सन आएको छ। करेक्सन आउने सम्भावना अझै व्यापक देखिन्छ। यो इन्डेक्स पनि करेक्सन आउने सम्भावना अत्यधिक देखिन्छ र करेक्सन आउँदै गर्दा कहाँसम्म आउँछ भन्ने कुरा देखिन्छ। जस्तै माइक्रो फाइनेन्स इन्डेक्स यहाँसम्म आइपुगेको थियो, जुन 5100को एरियामा आइपुगेर फर्केको देख्न सकिन्छ र 5668मा पुगेर फेरि करेक्सन आएको देख्न सकिन्छ र यो अलिकति करेक्सन साइडवेज मोडमा चलिरहेको देख्न सकिन्छ र यो करेक्सन आउने सम्भावना अत्यधिक देखिन्छ माइक्रो फाइनेन्स इन्डेक्समा पनि। र झरेर आउँदै गर्दा अबको माइक्रो फाइनेन्स इन्डेक्सको सपोर्ट एरिया भनेको यो एरिया हुन्छ, जुन 4700को एरिया छ। 4700देखि यो एरियासम्म माइक्रो फाइनेन्स इन्डेक्स एकचोटि आउने सम्भावना देखिन्छ र त्यो 4371 यो आसपासको एरियामा आएर मात्रै माइक्रो फाइनेन्स इन्डेक्स फर्किने सम्भावना देखिन्छ अथवा यहाँ यो आसपासको एरिया 5000मा त रोकिदिनेवाला नै छैन, यो आसपासको एरियासम्म आइपुग्ने सम्भावना देखिन्छ माइक्रो फाइनेन्स इन्डेक्समा। अर्को छ लाइफ इन्सुरेन्स कहाँसम्म आइपुग्ने सम्भावना देखिन्छ भन्दाखेरि लाइफ इन्सुरेन्सलाई हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स चाहिँ अलिकति बढ्न बाँकी सम्भावना देखिन्छ, तर आज अलिकति सप्लाई आयो लाइफ इन्सुरेन्समा पनि होइन। लाइफ इन्सुरेन्स चाहिँ अलिकति सप्लाई जोनभन्दा तलैबाट सप्लाई आएको देख्न सकिन्छ। यहाँसम्म पुग्न सक्ने 15,689को एरियासम्म पुग्न सक्ने सम्भावना देखिन्छ भन्दा अझै 500-600 अङ्कले लाइफ इन्सुरेन्स बढ्ने सम्भावना चाहिँ देखिन्छ र घटेर आएको खण्डमा लाइफ इन्सुरेन्सको अब 12,000सम्म आइपुग्ने सम्भावना देखिन्छ। लाइफ इन्सुरेन्स पनि यहाँसम्म आइपुग्ने सम्भावना अत्यधिक देखिन्छ भने अर्को छ नन लाइफ। नन लाइफको के देखिन्छ त भन्नु होला भने नन लाइफ इन्सुरेन्सको पनि एउटा महत्त्वपूर्ण सप्लाई जोनमा रहेको देख्न सकिन्छ र सप्लाई जोनमा आज घटेको देख्न सकिन्छ। यो सप्लाई जोनमा छ र आज एउटा बियरिस म्यारेज क्यान्डल बनेको छ भने यो अलिकति घटेर आउने सम्भावना देखिन्छ र घटेर आउँदै गर्दा बजार यदि राम्रो करेक्सन आएको खण्डमा 11,000को आसपाससम्म आएको सक्ने सम्भावना देखिन्छ। त्यस्तै म्यानुफ्याक्चरिङको के देखिन्छ भन्दा म्यानुफ्याक्चरिङ हेऱ्यो भने manufacturing all time high break गरिसकेको र फेरि करेक्सन आउँदै गरेको देखिन्छ र करेक्सन आउँदै गर्दा अबको पहिलो सपोर्ट लेभल भनेको यो एरिया नै हुन्छ। यो एरियामा यदि सपोर्ट आज एउटा सपोर्टिभ पोइन्टमा आइपुगेको छ म्यानुफ्याक्चरिङ इन्डेक्स, यदि भोलिको दिनमा बजार करेक्सन नआएको खण्डमा यहीँबाट फर्किने सम्भावना अत्यधिक बढी देखिन्छ भने करेक्सन यदि बजारमा करेक्सन आएको खण्डमा माइक्रो फाइनेन्स इन्डेक्स 7253को एरियासम्म आइपुग्ने सम्भावना देखिन्छ। त्यस्तै अर्को छ इन्भेस्टमेन्ट इन्डेक्स। इन्भेस्टमेन्ट इन्डेक्स आज बढेको देख्न सकिन्छ र आज एउटा ह्यामर क्यान्डल बनेको छ र यो एउटा कहाँसम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ भन्दाखेरि घटेर आएको खण्डमा 105 अबको सपोर्ट लेभल हुन्छ, त्योभन्दा म्याक्सिमम तल आयो 87को एरियासम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ। तर इन्भेस्टमेन्ट इन्डेक्स 90को एरियासम्म आएर फर्किन सक्ने सम्भावना अत्यधिक देखिन्छ। 101 म्याक्सिमम घट्दाखेरि इन्भेस्टमेन्ट इन्डेक्स चाहिँ 101सम्म आइपुग्ने सम्भावना अलि बढी देखिन्छ, 100को आसपासमा आइपुग्ने सम्भावना देखिन्छ इन्भेस्टमेन्ट इन्डेक्सलाई। र बढेर गएको खण्डमा कहाँसम्म जान्छ भन्दा यो एउटा इन्भेस्टमेन्ट इन्डेक्सको यो एरिया सप्लाई जोन हो, जुन 118-19को एरियालाई सप्लाई जोनको रूपमा लिन सकिन्छ र यो आज एउटा ह्यामर क्यान्डल बनाएको छ। यदि भोलिको दिनमा बढेर गएको खण्डमा यो सप्लाई एरियालाई तोडेको खण्डमा चाहिँ अल टाइम हाई बनाउने चान्स चाहिँ अलिक बढी देखिन्छ र त्यसपछिको टार्गेट भनेको चाहिँ इन्भेस्टमेन्ट इन्डेक्सको 123को एरियासम्म हुन्छ, यो पनि सप्लाई जोनको एकदम नजिक देखिन्छ। अर्को छ अदर इन्डेक्स। अदर इन्डेक्स हेर्नुहुन्छ भने अदर इन्डेक्स पनि एकदम म्याक्सिमम बढेको देख्न सकिन्छ र अल टाइम हाईको लगभग लगभग अल टाइम हाईलाई तोड्ने सुरसारमा रहेको देख्न सकिन्छ अदर इन्डेक्स। अदर इन्डेक्स पनि लगभग लगभग तपाईँको अल टाइम हाईको नजिक नजिक पुगेको छ। अल टाइम हाईमा पुगेर एउटा करेक्सन आएको देख्न सकिन्छ, यो अलिकति झर्ने सम्भावना देखिन्छ। अदर इन्डेक्स पनि एउटा राम्रो सप्लाई जोनमा रहेको हुनाले यो पनि घट्ने सम्भावना अत्यधिक देखिन्छ, यो करेक्सन आउने सम्भावना नै देखिन्छ। त्यो भएको हुनाले सबै इन्डेक्स करेक्सन लेभलमा पुगेको छ। एउटा फाइनेन्स इन्डेक्स ब्रेकआउट दिएर बसेको देखिन सकिन्छ, अलिकति करेक्सन आउने सम्भावना त्यसमा देखिन्छ भने ब्याङ्किङ इन्डेक्स र लाइफ इन्सुरेन्स इन्डेक्स अलिकति तपाईँको सप्लाई जोनभन्दा अलिक तल छ, अलिकति बढे ब्याङ्किङ इन्डेक्स र लाइफ इन्सुरेन्स इन्डेक्स अलिकति बढ्न सक्ने सम्भावना देखिन्छ भने अरू सम्पूर्ण इन्डेक्सहरू सप्लाई जोनमा रहेर घटेको देख्न सकिन्छ। त्यो हुनाले गर्दाखेरि सबै नेप्सेमा अलिकति राम्रो करेक्सन आउने सम्भावना चाहिँ व्यापक देखिन्छ आजको बजारलाई एनालाइसिस गर्दै गर्दा। त्यो भएको हुनाले बजारमा अलिकति सप्लाई आउने चान्स बढी छ र सप्लाई आउँदै गर्दा कहाँसम्म आइपुग्छ भने त्यो मैले भनिहालेँ, बजार मिनिमम पनि कहाँसम्म आइपुग्छ भन्दै गर्दाखेरि बजार चाहिँ मिनिमम पनि तपाईँको यो एरियासम्म आइपुग्न सक्ने सम्भावना अत्यधिक छ। जुन एरिया चाहिँ मैले अहिले भनिहालेँ यो आसपासको एरियासम्म आइपुग्ने सम्भावना अत्यधिक देखिन्छ, जुन छ 2484-86को लेभलसम्म बजार आउँछ। यदि त्यहाँबाट पनि घटेको खण्डमा यो जुन डिमान्डेड एरिया छ त्यो एरियासम्म बजार आउँछ। त्यो चाहिँ बजारको यो 90 डिग्रीको जुन जसरी बढेको देख्न सकिन्छ 90 डिग्रीले, त्यसरी नै बजारमा करेक्सन आउने सम्भावना चाहिँ अत्यधिक देख्न सकिन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला र यस्तै अन्य प्रकारका भिडियो हेर्नलाई मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। Happy investing, all the best.